नमस्कार, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, तराई मधेस केन्द्रित दलहरूको आन्दोलन र भारतीय अघोषित नाकाबन्दीका कारण पेट्रोलियम पदार्थमा देखिएको समस्या, पेट्रोलियम पदार्थ र खास गरी अत्यावश्यकीय वस्तुहरूमा देखिएको समस्यालाई न्यूनीकरण गर्नका लागि भन्दै सरकारले चीनसँग जोडिएका सीमा नाकाहरूको पनि अध्ययन सुरु गर्यो र त्यहाँ चीनसँग सिमाना जोडिएका सीमा नाकालाई पनि प्रयोग गर्नका लागि कुन कुन सम्भावनालाई अगाडि बढाउन सकिन्छ भनेर अध्ययन गर्ने जुन प्रयास स्वरूप पछिल्लो पटक सरकारले र त्यसमा संसदीय समिति खास गरी विकास समितिले पनि तदारुकता देखाएर विकास समितिले तत्काल नै केही दिन अगाडि मात्रै ती सीमा नाकाहरूको अध्ययन गरेर फर्किएको छ र अरू सीमा नाकाहरूको पनि अध्ययन गर्ने प्रयासमा संसदीय समिति रहेको छ। यो बिचमा अब चीनसँगको व्यापारिक सम्बन्धलाई आगामी दिनहरूमा दीर्घकालसम्म अगाडि बढाउनका लागि ती नाकाहरूलाई सुचारू गर्ने सम्बन्धमा सम्भावनाहरू के छन्, त्यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ एमाले नेता एवं व्यवस्था विकास संसदको विकास समितिका सभापति रविन्द्र अधिकारी। स्वागत छ।
धन्यवाद।
तपाईँले पनि संसदीय समितिको तर्फबाट तपाईँको नेतृत्वमा केही दिन अगाडि मात्रै अध्ययन गरेर फर्कनु भएको छैन चीनसँग जोडिएका सीमा नाकाहरूको, के पाउनु भयो तिनीहरूको अवस्था त्यहाँ गएर हेर्दाखेरि?
हाम्रो संसदको विकास समितिले आजभन्दा धेरै अगाडि करिब करिब 9, 10, 11 महिना अगाडि नै उत्तरतर्फका नाकाहरू खोल्नुपर्ने, त्यहाँको बाटोहरू राम्रो बनाउनु पर्ने सरकारलाई निर्देशन दिएको थियो। यो नाकाबन्दी पछाडि मात्रै भएको होइन, एउटा यो कुरा स्मरण गराउन चाहन्छु। त्यसपछि भूकम्प पछाडि हामीले स्पेसली तातोपानी नाका र रसुवागढी केरुङ नाकाको चाहिँ सडक मर्मत र त्यसलाई स्तरोन्नति गर्ने भनेर फेरि स्पेसल दुईटा नाकाको बारेमा मन्त्रीहरूलाई बोलाएर गराउने कमिटमेन्ट गराएको थियो।
दुईटा भनेको चाहिँ तातोपानी र रसुवागढी केरुङ नाका।
तातोपानी र रसुवागढी भूकम्प पछाडि, यो नाकाबन्दी पछाडि फेरि पनि हामीले पहिला गरेको निर्णयलाई किन भएन भनेर चाहिँ हामीले सरकारसँग बोलाएर छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि यसमा एउटा पृष्ठभूमि पनि के छ भने 2003मा नै, सन् 2003मा नै नेपालको र चीनको तर्फबाट नेपालको परराष्ट्र सचिव, चीनको राजदूत योमा को तर्फबाट 7वटा नाकाहरू खोल्ने र चाहिँ आवागमन चलाउने भन्ने कुराको चाहिँ निर्णय भएको छ। तर त्यो अहिले कार्यान्वयन नभइरहेको अवस्थामा र पछाडि नाकाबन्दी पछाडि पनि त्यो रसुवागढी केरुङको बाटो चाहिँ स्तरोन्नति गर्ने, राम्रो बनाउनेको निम्ति खास प्रयास नभइसके पछाडि हामीले गएको 23 गते, अघिल्लो महिनाको 23 गते हामीले 4वटा नाकाको स्थलगत अध्ययन गर्ने भनेर चाहिँ निर्णय गऱ्यौँ। स्थलगत निर्णय अध्ययन गर्ने कार्तिक 23 गते सम्भवतः निर्णय गरिसकेपछि 4वटा नाका हाम्रा कुन कुन, 7वटा त छँदैछन् तर 4वटा बेसिकल्ली, एउटा रसुवागढी केरुङ फर्स्ट, कोरला लोमाङथाङ मुस्ताङको लोमाङथाङ कोरला नाका, अनि अर्को तातोपानी, अनि अर्को चाहिँ किमाथाङका सङ्खुवासभाको खाँदबारीबाट किमाथाङका जाने बाटोको थियो। यो 4वटालाई चाहिँ हामीले चाहिँ अध्ययनमा राख्यौँ र हामीले सबैभन्दा पहिला रसुवागढी केरुङ
अब यो नाकाहरूको विषयमा फेरि जाउँला। जस्तै यहाँले भने जस्तै 10 महिना अगाडि नै संसदीय समितिले निर्देशन दिएको सरकारलाई, संसदीय समिति एक किसिमले भन्यो भने शक्तिशाली नै मानिन्छ, किनभने सरकारलाई समेत निर्देशन दिने क्षमता राख्दछ होइन।
म्यान्डेटरी हुन्छ।
अब त्यसमा किन चाहिँ त्यो समस्या भएर रहेछ? सरकारले यो बाध्यता भएपछि, अब नाकाबन्दी भएपछि भारतबाट सम्भावना भएन, अरू सम्भावना खोज्नै पर्ने भयो भनेर अन्तिममा बाध्यता भएपछि मात्रै सोच्ने अवस्था आउनुको पछाडि के रहेछ? तपाईँ संसदीय समितिको सभापति पनि हुनुहुन्छ।
यो दुर्भाग्यपूर्ण अवस्था हो। हामीले भारतले नाकाबन्दी गर्यो भनेर चीनतर्फ जाने कुराको कुरै होइन। हामीले भारत र चीनतर्फका सबै नाकाहरू, सम्भावित नाकाहरू र त्यहाँको पहुँच मार्गहरू खोल्नु अनिवार्य छ र उत्तर दक्षिणका कोरिडोरहरू, बाटोहरू निर्माण गर्नु अनिवार्य छ। त्यसले मात्रै हामी भारत र चीनका विकासका लाभ लिन सक्छौँ र हाम्रो देशलाई बलियो बनाउन सक्छौँ। त्यसरी नै हिमाल, पहाड, मधेस सबैको तराई सबैको क्षेत्रको विकास गर्न सक्दछौँ। त्यस कारणले आज नाकाबन्दी भएको कारणले यता गएको हो कि भन्ने हिसाबबाट यसलाई बुझ्नु हुँदैन।
तर भयो चाहिँ त्यही होइन।
सरकार आशंका त्यसमा बढिरह्यो। तर हाम्रो चाहिँ कुरा त्यो होइन। त्यसले गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भने हाम्रो सरकारको अलिक गम्भीरता, अलि संवेदनशील हुने र देशको राष्ट्रिय आवश्यकता के हो भन्ने बुझ्नुभन्दा आफ्ना होइन, निरन्तर निरन्तर राष्ट्रिय आवश्यकतालाई बुझ्नु, राष्ट्रिय खाँचोलाई बुझ्नु, मुलुकको समृद्धि र विकासका निम्ति काम गर्नु भन्दा आफ्नो सत्ता टिकाउने, आफू कसरी हुने भन्ने कुरामा बढी चाहिँ ध्यान गएको कारणले पनि हामीले जुन रूपमा चाहिँ उपलब्धि हासिल गर्नुपर्ने हो गर्न सकेनौँ।
त्यो भनेको यो सरकारको मात्रै भएन, योभन्दा अगाडि निरन्तरता दियो यो सरकारले पनि त्यसलाई।
जस्तो हामीले निर्देशन दिन्छौँ, सरकारले त्यसलाई व्यवस्था गरिदिन्छ। हामीले चाहिँ जेन्युन कुरा भन्छौँ, पछाडि रियलाइज गर्छ, सकिएन भन्छ। अर्को दुईवटा कुरा छन्, एउटा क्षमता पनि कमजोर छ सरकारको, होइन, हाम्रो मेसिनरीको, हाम्रो चाहिँ कर्मचारी तन्त्रको क्षमता पनि कमजोर छ। अर्को इन्टेन्सन पनि यता र उता भइरहन्छ, नियत पनि मलाई लाग्छ एकदमै 100% क्षमता पनि छ, नियतको कुरा पनि छ।
क्षमता भन्दा पनि नियत नै बढी जिम्मेवार भयो। अब जसरी अहिले उत्तरतर्फका नाकाहरूमा सम्भावनाको खोजी गर्दै गइरहँदाखेरि कतिपयले अझै पनि आजको दिनसम्म पनि के भन्छन् भने तत्कालको लागि चाहिँ केही हदसम्म यसले समाधान दिन सक्यो भने पनि दीर्घकालको लागि चाहिँ यो अझै कठिनाइहरू थुप्रै हुन सक्छन्। किनभने तत्कालै यो समस्या नाकाबन्दीको समस्या पर्दाखेरि हामी उत्तरतिर जाने कोसिस गरे हो, फेरि समस्या समाधान भयो भने कुरा बिर्सिन सकिन्छ अथवा केही हुनसक्छ पहिला जस्तै भनेर चर्चाहरू सुनिन्छ।
यसमा दुईवटा कुरा भट्टजी, एउटा त सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने फेरि पनि हामीले दक्षिणको नाकाहरूको तुलनामा उत्तरका नाका सबैभन्दा प्रभावशाली हुन्छन् भन्न खोजेकै छैन। उत्तरको नाकाहरू भन्दा दक्षिणका नाकाहरू नै अहिले प्रभावकारी छन्। त्यसो भएको हुनाले उत्तरका नाका खोल्दाखेरि अझै यो दुईटा प्रभावकारी हुन्छ भन्ने कुरालाई चाहिँ बुझ्नु आवश्यक छ। जस्तो सङ्कटको बेलामा दक्षिणको नाका चाहिँ खानेकुरा हो भने उत्तरको नाका चाहिँ स्लाइन हो कि टिकाउने बचाउने। तर स्वाभाविक जनरल अवस्थामा उत्तर र दक्षिणका दुईटै नाका खोल्दाखेरि चाहिँ जनसङ्ख्या त दक्षिणतर्फै बढी छ नि, उत्तरमा त कम छ नि।
तर अहिले चाहिँ कस्तो देखियो भने दक्षिणको नाका बन्दै भएर अब ठिकै छ, बन्द भयो भने केही समस्या पर्दैन, हामी उत्तरतिर लागेका छौँ भनेर सरकारले त्यो भनेको जस्तो देखियो कि
अब त्यो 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 चाहिँ होइन, दक्षिणका नाका बन्द भयो भने उत्तरतर्फ लागेका छैन। होइन, हामीसँग एउटासँग मात्रै भर पर्नु चाहिँ हुँदैन है, एकातर्फ मात्रै भर पर्नु हुँदैन, दुवैतर्फ भर पर्नु पर्दछ।
नहुँदो रहेछ, हुँदाखेरि अहिले यो अवस्था सिर्जना भयो।
दुवैतर्फ भर पर्दाखेरि चाहिँ अनि बल्ल दुइटैलाई प्रेसर हुन्छ नि, ए मसँग मात्रै हो कि भर, त्यसको त्यता बाटो पनि छैन, केही पनि छैन, केही नै गर्न सक्दैन भनेपछि त हामीलाई हेप्न र पेल्न जसले पनि पायो। हाम्रो लागि चाहिँ चीन भयङ्कर मित्र र भारत शत्रु पनि होइन, भारत भयङ्कर मित्र र चीन शत्रु पनि होइन। हामी त समान हिसाबले हेर्छौँ। अझ सांस्कृतिक अरू हिसाबले त हामीले भारतसँग नै बढी सम्बन्ध राख्न खोजेका थियौँ नि।
अब यो उत्तरतर्फकै नाकाको कुरा गर्दाखेरि यो भारतीय अघोषित नाकाबन्दी, मधेस केन्द्रीय दलको आन्दोलनको पनि महिनौ दिन बितिसक्दाखेरि पनि जुन गतिमा तदारुकताको साथ काम हुनुपर्थ्यो नि, त्यसमा चाहिँ कमजोरीहरू के के रहे?
त्यसमा पनि पर्खने र हेर्ने, भारतले अलिक दिनपछि अब गरिदिइहाल्छ अनि पछि सिद्धिन्छ भन्ने टाइपको कुरामा भयो।
केही सुचारू गर्दै जस्तो गरिदिन्छ,
भारतले नाकाबन्दी गरिरहनु त सम्भव छँदै छैन, खोल्नै पर्छ एक दिन। र यो एकदमै अन्तर्राष्ट्रिय पारवाहन सम्बन्धी जुन अधिकार हो नेपालको उपनिवेशित राष्ट्रले पाउने, त्यो अधिकार कुण्ठित गरेको छ।
पारवहन सम्बन्धी सबै अधिकारको हनन भएको कारणले।
यो अन्तर्राष्ट्रिय हिसाबबाट भन्यो भने त भारतले एकदमै नराम्रो गलत काम गरिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो यो अधिकार भनेको त उसको दया र मायाले दिने कुरा होइन, हाम्रो अधिकार हो। पारवाहन अधिकार भनेको कसैको दया र माया होइन। तर कुरा के मात्रै हो भने हामीले यसो कुरा गरिरहँदाखेरि हामीले यो चीन र भारतको बिचको सन्तुलनका लागि पनि नाका खोल्नु पर्दछ हाम्रो भनाइ। तर किन भएन तपाईँको जाँचमा चाहिँ किन भएन त, किन यसले यत्रो नाकाबन्दी पछाडि पनि किन भएन भन्दाखेरि हामीले त्यहाँ हेऱ्यो, अहिले आज पठाइदिन्छ, पर्सि पठाइदिन्छ, अर्को कुराको सिरियसनेस नभएको कारणले हो। हामीले निर्णय गरेर बस्ने, फेरि काममा नगर्ने, कागजमा लेख्ने, काममा नजाने। तर यसपटक हामीले जब रसुवागढी केरुङको नाकाको स्थलगत अध्ययन गऱ्यौँ, त्यसको एक दिन अगाडिदेखिबाट नै त्यहाँ कामलाई चाहिँ एकदम तदारुकताका साथ अगाडि बढेको छ, त्यसलाई विस्तार गर्ने कुरा अगाडि बढेको छ। अर्को चाहिँ बेत्रावती मैलुङ स्याफ्रुबेसी बाटो सेनालाई ट्र्याक खोल्नको निम्ति 2 वर्षको समय दिएर चाहिँ त्यहाँ दिएको छ। अनि ड्राई पोर्ट बनाउने चाहिँ सम्झौता भएको छ। एउटा अन्तर्राष्ट्रिय नाकाका निम्ति आवश्यक पूर्वाधारहरू निर्माण गर्नको निम्ति त्यहाँ चाहिँ काम सुरु भएको छ।
जस्तो तपाईँ व्यक्तिगत रूपमा पनि भर्खरै पुगेर आउनुभयो दुईवटा नाका, केरला नाका र कोरला नाका र केरुङ नाका।
कोर्ला र केरुङ नाका।
ती नाकाहरूको अवस्था हेर्दाखेरि दीर्घकालसम्म अब दुई देशबीच सम्झौता नै गरेर अगाडि बढ्नको लागि अथवा ती नाकाहरूलाई सुचारू गरेर आवागमन सहज गराउने हिसाबले कति समय लाग्ने जस्तो देख्नुभयो?
होइन, जस्तो कोर्ला नाकाको के अरे केरुङ नाका, रसुवागढी केरुङको त अहिले जुन बाटो छ त्यो बाटोलाई 150-200 मिटरको बिचमा पासिङ जोनहरू होइन, गाडी पास हुने अलि फराकिलो बाटो बनाइदियो र त्यो बाटोलाई थोरै चौडा गरेर स्तरोन्नति गरिदियो भने अहिले त्यहाँबाट चलि नै हाल्छ।
तत्काल नै पनि सम्भावना भयो।
तत्काल सम्भव भइरहेछ नि, त्यो अझ राम्रो हुन्छ एउटा। दोस्रो, दीर्घकालको लागि त्यो 2 वर्षमा सिद्धिन्छ। त्यसको लागि के हो भने बेत्रावतीबाट चाहिँ मैलुङ हुँदै स्याफ्रुबेसी जाने बाटो जुन चाहिँ छ त्यसलाई डबल लेनको बनाउने र बेत्रावतीबाट चाहिँ यतापट्टि चाहिँ आउने बाटोलाई चाहिँ डबल लेनको बनाउने हो भने त्यो चाहिँ एकदम फास्ट हुन्छ, 22-23 किलोमिटर छोटो पनि पर्छ। त्यस कारणले एकातर्फ यो काम सुरु गर्ने, अर्को यो सुचारू गर्ने, दुइटै बाटोलाई चाहिँ प्रयोग गर्ने हिसाबबाट जानुपर्दछ। अहिले त्यो काम भएको छ। अर्को ड्राइपोर्ट अनिवार्य छ। ड्राइपोर्ट बनाउने काम पनि 1.5-2 वर्ष लाग्छ र त्यहाँको चाहिँ अन्तर्राष्ट्रिय उसको हिसाबबाट भन्ने हो भने अन्तर्राष्ट्रिय चाहिँ नाकाको रूपमा हामीले त्यसलाई विकास गर्ने हो भने भन्सार, अध्यागमन, क्वारेन्टाइन लगायतको त्यो एउटा स्ट्यान्डर्ड हुनुपर्छ नि। रसुवागढी नाका आफैमा एउटा ऐतिहासिक सम्पदा हो। त्यो रसुवागढीको चाहिँ त्यहाँ माईको मन्दिर छ रसुवागढी, त्यसलाई चाहिँ एकदम राम्रो बनाउने, यति यति काम गर्नको लागि 2, 2.25, 2.5 वर्षमा चाहिँ यो काम सबै गर्न सकिन्छ र त्यो एउटा पर्फेक्ट नाकाको रूपमा विकास गर्न सकिन्छ।
आफ्नै विशेषताहरू छन्। सामान्यतया केही महिना अथवा केही दिनभित्रैबाट सुचारू गर्न सकिने त भयो, तर तपाईँले भने जस्तो सबै पूर्वाधारहरू तयार गरेर अब
होइन, सुचारू त अहिले चलिरहन्छ, तर तपाईँले 2.5 वर्षमा त्यसलाई पर्फेक्ट रूपमा चाहिँ एकदम राम्रो डबल लेनको बाटोसहित चाहिँ काम गर्न सक्नुहुन्छ।
चलिरहेकै छ। तर तपाईँले भने जस्तो अथवा संसदीय समितिले अब सम्भवतः यो सबै अध्ययन पछाडि सरकारले फेरि पनि केही निर्देशन देला होइन? यो सबै कुराहरूलाई
हामीले अध्ययन प्रतिवेदन हामीले बुझाइसकेका छौँ। जस्तो कोर्लाको आज बुझाउँदैछौँ, जस्तो कोर्लाको पनि अब बाटो उहीँसम्म पुगेको छ, हामी गाडीमै गएर आएको हो। त्यसलाई अलिक कतिपय एलाइनमेन्ट चेन्ज गर्ने र कतिपय चाहिँ ठाउँहरूलाई अलिकति फराकिलो बनाउने बित्तिकै त्यो बाटो 3 महिनाको काम हामी सडकसहित प्राविधिक टोलीसहित। कतिपय साथीहरूले के भन्नुहुन्छ भने तपाईँ राजनीतिक गरेर चाहिँ कसरी बुझ्नुहुन्छ भने हामीसँग जाँदा प्राविधिक टिम पनि जान्छ। यति कुरा चाहिँ सबैले बुझ्नु पर्यो। हामीले चाहिँ म प्राविधिक टिमसहित जान्छ।
भनेको हिजो अस्ति तपाईँ गएर आउँदाखेरि पनि प्राविधिक टिम पनि जानुभएको थियो।
यो चाहिँ अलिकति बुझ्नु पनि आवश्यक छ कि ए रविन्द्र अधिकारी गयो, दुई चारवटा मान्यहरू सांसदहरू गए, होइन, प्राविधिक टिमसहित जान्छ। तर हामीले के हो, त्यो उपयुक्त छ कि छैन हाम्रो आँखाले पनि हेर्ने हो, प्राविधिक हिसाबले ठिक छ कि छैन उहाँहरूले हेर्ने हो र त्यसलाई मिलाएर चाहिँ हामीले रिपोर्ट दिने हो। त्यसले गर्दा कोर्ला नाका पनि हामीले कोर्ला नाका खुलेको छैन, यतापट्टि खुलेको नाका पहिला त्यो नाका खुलाउनु पर्यो र बाटो पहुँच मार्ग चाहिँ ठिक छ र त्यसलाई अलिकति अगाडि बढाउँदाखेरि चाहिँ त्यसले पश्चिमाञ्चल क्षेत्र त्यो रिजनमा धेरै काम गर्न सक्दछ।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। हामी व्यवस्थापिका संसदको विकास समितिका सभापति एवं एमाले नेता रविन्द्र अधिकारीसँग कुराकानी गरिराखेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। अब यो जुन उत्तरसँग जोडिएका सिमानाकाहरू कतिपय हिसाबले सुचारू भइराखेका छन्, यसलाई अझै थप स्तरोन्नति गर्दै अगाडि बढाउने सन्दर्भमा यहाँहरू लागिरहनु भएको छ। यो बिचमा कतिपयले के पनि भन्छन् भने कतिपय मानसिकता सरकारमा छ अथवा सरकारका कर्मचारीहरूमा के छ भने उत्तरतिर जानै चाहिरहेका छैनन्, सकभर दक्षिणतर्फकै नाकाहरू सुचारू गर्दाखेरि बढी फाइदा छ भनेर लागिरहेछन् रे। त्यस्तो केही बुझ्नु भएको छ यो विषय?
होइन, यो दक्षिणतर्फकै नाकाहरू सुचारू गर्ने त छँदैछ नि, तर एउटा कुरा के छ भने हामी एकातिर मात्रै भर पर्न सक्दैनौँ। त्यो भारतले नाकाबन्दी गरोस् नगरोस्, हामी दुवैतर्फका नाकाहरू खोल्नको निम्ति प्रयासमा जानुपर्दछ, त्यो काम गर्नुपर्दछ। यता हाम्रो मेन्टालिटी हो, अलिकति मानसिकता अलिकति यता ढल्के पछाडि भविष्य राम्रो हुन्छ भन्ने ठान्ने होला, यो एउटा भ्रम हो। र म अर्को भनेको नयाँ कुरा कोही पनि मान्छेले पुरानै कुरा गरिरहन खुब मन पराउँछ, नयाँ कुरा गर्नको लागि जोखिम देख्छ, अप्ठ्यारो देख्छ, गाह्रो देख्छ, त्यसले गर्दाखेरि त्यो तिनीहरूको ठानाइ मात्रै हो।
यो जोखिम सामान्य नै भयो त्यसो भए।
तर दृढ राजनीतिक इच्छा शक्ति हुने हो भने यी सबै काम गर्न सकिन्छ।
फेरि अब यो भारतले भन्ने अघोषित नाकाबन्दी लगाएको भन्ने बेला पारेर हामी त्यहाँ जाँदाखेरि भारत चिडिने हो कि अथवा त्यस दुई देशसम्मको सम्बन्धसँग केही त्यसले प्रभाव पार्ने हो कि अथवा कतिपय अवस्थामा कमिसनको खेल पनि अलिक बढी चल्छ अरे उताबाट भन्छन् नि, जस्तै अब दक्षिणतिरबाट जसले गरिरहेछन् त्यसमा।
त्यो हुनसक्छ, मलाई त्यो त्यति धेरै थाहा छैन, तर म एउटा मात्रै भन्न चाहन्छु, हामी सिधा आँखामा आँखा आँखा जुदाएर आफ्नो राष्ट्रिय हितलाई ध्यान दिएर हामी काम गर्न सक्ने हुनुपर्दछ, चाहे राजनीतिक नेतृत्व होस्, चाहे ब्युरोक्रेसी होस्, चाहे बिजनेस सेक्टरको होस्। अब हामी त्यसै लत्रेर केही पनि गर्न सकिन्न कि नाकाबन्दी भयो भने चाहिँ हात खुट्टा छोडिदिएर झन् नाकाबन्दी भएपछि त उपाय खोज्नुपर्छ नि, अप्ठ्यारो परिस्थिति त उपाय खोज्नुपर्छ नि, उपाय पनि केही नखोज्ने हात खुट्टा छोडिदिएर त्यसै चाहिँ सिद्धिने कुरामा जुन हाम्रो चाहिँ राज्य संयन्त्र छ त्यो ज्यादै डरलाग्दो छ। अप्ठ्यारोमा उपाय खोज्नुपर्छ, यो पनि एउटा उपाय हो,
अब यो उपाय खोज्ने सन्दर्भमा अहिलेको सरकारले पनि, हुन त अहिलेको सरकारको विषयमा हामीले अघि नै पनि चर्चा गरिसक्यौँ, यतिका वर्षसम्म उत्तरतर्फको नाकाको विषयमा कुनै पनि सरकारले नसोचेको त्यो हाम्रो त्यो उदाहरण छँदैछ, त्यो इतिहास छँदैछ। अब त्यो बिचमा अहिले पनि तपाईँले भने जस्तो यो सरकारले त्यो सोच्दैन, त्यो गर्दैन, त्यो सबै क्षमता राख्छ जस्तो लाग्छ अझै पनि?
बनाउनुपर्छ, क्षमता राख्छ त अझ बनाउनुपर्छ। किनभने पहिला पनि यसको बारेमा नसोचिएको त होइन नि, तर भएन।
बेला बेला कुरा उठ्दै पनि आयो, सुनाउँदै पनि आयो।
45 सालको नाकाबन्दीको बेला पनि सोचेको, बिचमा पनि सोचेको, केही नहुँदाखेरि पनि सोचेको। ऐतिहासिक हिसाबबाट भन्ने हो भने जस्तो कोर्ला नाका ऐतिहासिक हिसाबबाट भन्ने हो भने त त्यहाँको व्यापार बाटो सिस्टम वस्तु विनिमयको त धेरै पुरानो छ। हामीले सांस्कृतिक सम्बन्ध भन्छौँ भारतसँग, त्यहाँ सांस्कृतिक सम्बन्ध छ। त्यहाँको चाहिँ अप्पर मुस्ताङ त्यहाँको राजाले नै तिब्बतको चाहिँ छोरी बिहा गरेको छ होइन, अरू धेरै आवत जावत हुन्छ। अहिले पनि नाका बन्द छ, तर 250 वटा भन्दा बढी मोटरसाइकलहरू चाहिँ उताबाट आइरहेछन्, अरू सामानहरू आइरहेछन्, मान्छेको चलिरहेछ अनौपचारिक तरिकाले। त्यसलाई औपचारिकतामा ल्याउनु पर्यो नि। तपाईँले यसै पनि हेर्नुहोस् ल, धेरै टाढा नजानुहोस्, यत्रो कुरा सामान त्यहाँबाट आइरहेछ, तपाईँले भन्सार लिन जब भन्सार 1,50,000 मात्रै भन्सार उठ्छ, त्यो पनि मेला लागेको बेलामा त्यत्रो सामान आइरहेछ, त्यसलाई रेगुलेट गर्नुभयो भने राजस्व पनि बढ्ती, व्यापार पनि बढ्ने, कि यसको लाभ हामीले हेर्नु पर्दैन? त्यो मुस्ताङ अथवा त्यो हिमाली क्षेत्रको जनता, त्यहाँको जनजीवन जनजीवन होइन, त्यसलाई व्यवस्था गर्न मिल्छ? मिल्दैन। त्यस कारणले यो त सामान्य अवस्थामा पनि चाहिने कुरा हो। त्यसले गर्दाखेरि उत्तरतर्फका नाका खोल्दा हिमाली क्षेत्रको डेभलप अलिकति नयाँ तरिकाबाट हुन्छ, त्यहाँ मान्छेले व्यापार व्यवसाय अरू उत्पादनका क्षेत्रहरूमा चाहिँ लाग्ने सम्भावना हुन्छ। उनीहरूको सामान यहाँ ल्याएर बेच्न त सक्दै सक्दैन, धेरै टाढा छ, उता पठाउन सक्यो भने उत्पादनका राम्रो उता पठाउन सक्यो भने व्यापार हुन्छ। हामीले सबैको लाभ हेर्नु पर्यो नि,
अब नाकाबाट अलि अगाडि बढ्ने हो भने जस्तै चीनले पनि यही सङ्कटको सन्दर्भमा पनि केही इन्धन लगायतका पेट्रोलियम पदार्थहरू सहयोगको घोषणा गर्यो, अनुदान पनि हामीले ल्याउन सक्यौँ। अब यसलाई अनुदान बाहेक अरू किसिमले त व्यापारिक सम्झौता गरेर अगाडि जानुपर्ने पनि हुनसक्ला। यो नाकासम्म सुचारू गर्ने, नाका खुलाउने त हाम्रो मात्रै कुराले होला, तर नाका कटेर जाँदाखेरि चीनसँगको सम्बन्ध, व्यापारिक सम्झौता अगाडि कसरी बढाउने, दीर्घकालसम्म यो सम्बन्धलाई कसरी राख्ने भन्नेसँग चीनसँग पनि सम्झौता गरेर पनि जानुपर्ने भयो नि।
गर्नुपर्छ।
यसमा चाहिँ सरकार कहाँ पुगेको छ?
होइन, यो पेट्रोलियम पदार्थको जुन व्यापार सम्झौता त हुनु अनिवार्य छ। अहिले त अस्ति दिएको त अनुदानमा दिएको, सहयोग गरिदिएको, अहिलेसम्म त्यो सम्झौता भएको छैन।
अनुदानमा दिएको हो,
सम्झौता किनभने अहिलेसम्म सम्झौता के छ भने नेपालले आइओसी भन्दा बाहेक अरूसँग किन्न नपाउने भन्ने छ।
नपाउने भन्ने छ।
हो, त्यो सम्झौतालाई पनि परिमार्जन गर्नु पर्यो, यताको आवश्यकताको अनुसारको चाहिँ अरू सम्झौता पनि गर्नु पर्यो। यहाँ खालि जस्ट पेट्रोलियम पदार्थ मात्रै होइन, हरेक व्यापारिक सम्झौताहरू चाहिँ हुनु आवश्यक छ। त्यो भयो भने मात्रै हामीले लाभ लिन सक्ने हो। यो जुनसुकै देशले पनि आफ्नो हितमा यो काम गर्छ, गर्नुपर्दछ।
अब यो व्यापारिक सम्झौताको पनि सभापति हुनुभएको नाताले पछिल्लो सरकारले, अहिलेको सरकारले जुन विकाससँग सम्बन्धित कार्यक्रमहरू ल्याएको छ, नीति तथा कार्यक्रममा पनि सरकारले केही समय अगाडि जानकारी गराएको छ। तपाईँ एमालेका एकजना नेता, युवा नेता पनि हुनुहुन्छ, प्रभावशाली नेता, त्यो कारणले गर्दाखेरि पनि अब जति पनि विकासको गतिमा अगाडि बढ्नुपर्छ भनिएको छ, छलाङ मार्नुपर्छ भनिएको छ होइन, अब एक वर्ष दुई वर्षभित्रमै कतै तुइन विस्थापित कतै के भनेर कार्यक्रमहरू ल्याइएको छ। तपाईँ भन्दै हुनुहुन्छ नाकाकै सन्दर्भमा पनि दशौँ वर्ष अगाडिदेखिको कुराहरू अहिले आएर भारतीय नाकाबन्दी आएपछि हामी झल्यास भएर त्यतातिर लागेका छौँ। केही आधारहरू छन् सरकारले अहिले विकासको दिशामा अगाडि बढ्नुपर्छ भनेको कि यो हावादारी कुरा भनेर हो?
होइन, सरकारले भनेका कुराहरूमा आधारहरू छन्, गर्न सकिन्छ, तर यो क्षमताले गर्न सकिँदैन, यो तदारुकताले गर्न सकिँदैन।
त्यसको लागि के गर्नुपर्छ?
एउटा सरकारको क्षमता बढाउनु पर्यो, हाम्रो चाहिँ ब्युरोक्रेसीको क्षमता बढाउनु पर्यो, हाम्रो प्राविधिक क्षमता बढाउनु पर्यो।
क्षमता भनेको सङ्ख्या मात्रै थप्ने चाहिँ होइन।
हो, आफ्नो मान्छे हालेर हुन्छ र मेरो मान्छे भएपछि क्षमता भन्ने हुन्छ र? हुँदैन नि। त्यसको प्राविधिक क्षमता चाहियो, प्राविधिक त्यो दक्षता चाहियो, त्यो काम पुरा गर्न सक्ने त्यो क्षमता चाहियो। हाम्रा निर्माण व्यवसायको क्षमता विकास गर्नु पर्यो। हाम्रो ओभरसाइट एजेन्सीहरूले चाहिँ अनावश्यक हस्तक्षेप नगरिकन त्यसले काम गरोस् भन्ने कुराको चाहिँ क्षमता चाहियो। हामीले चाहिँ हाम्रो नागरिकको सचेतनता चाहियो। हाम्रा चाहिँ अल्झन उल्झनहरू नियमै नियमले बाँधिएर निस्सासिएर मर्ने खालका नियमहरू छन्, त्यसबाट चाहिँ छुटकारा हुने चाहियो। त्यस अनुसारको क्षमता र इच्छा शक्ति हुने हो भने हामी सबै काम गर्छौँ।
तर त्यो छैन।
होइन भने त हेर्नुहोस्, म संसदको लेखा समितिमा हुँदाखेरि त्यति बेला हामीले के गर्यौँ भने एउटा टेस्ट गरौँ नि त, सिंहदरबारमा 6 मेगावाटको प्लान्ट, सोलर प्लान्ट सुरु गरौँ। यसले सिंहदरबारलाई त स्मार्ट सिंहदरबार बनाउँछ, सबै जतिखेर पनि बिजुली हुने बनाउँछ, धेरै खर्च पनि गर्दैन, अझ धेरै बच्छ र बाहिर पनि पठाइदिनु। तर सिंहदरबारलाई स्मार्ट सिंहदरबार, कतिखेर 24 घन्टा कतिखेर पनि जुनसुकै काम गर्न पनि फ्रिली गर्न सकिने त्यस्तो सिंहदरबार बनाउँ नि त 6 मेगावाट। ल त्यति बेला स्टडी भयो, सबै भयो, सबै भयो, अहिलेसम्म भएको छैन। मैले अहिले प्रधानमन्त्री अहिले प्रधानमन्त्री आइसकेपछि भने यो चाहिँ सोलर प्लान्ट लाएर चाहिँ एक वर्षमा चाहिँ लोड सेडिङ मुक्त गर्ने भनिरहनु भएको छ भने सबैभन्दा पहिला त्यो सिंहदरबारमा स्टडी भइसकेको, काम अगाडि बढिसकेको कुरालाई अगाडि बढाएर देखाउनु त।
फेरि हामी त्यहाँ शून्यमा पुगिसकेका छौँ।
र तपाईँ कसरी पत्याउने? यहाँ कुरा त भन्न त यहाँ चाहिँ त संसार जापान कस्तो बनाइदिने, अमेरिका कस्तो बनाउने भन्ने हो भने नेपालका चाहिँ मान्छेहरूले गएर राम्रो भाषण दिन सक्छन्, तर नेपाल बनाउने कुरा त भाषण गरेर होइन नि, सानो सानो कामबाट, सानो सानो कामबाट ठुलो परिणाम, ठुल्ठुला कुरा गरिरहेछ, सानो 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 कामबाट ठुला परिणाम निकालिन्छ, ठुला पनि काम हुन्छन्।
दिन्छन्, बनाएर देखाउने कुरा भयो, तर जे कुरा बनाएर देखाउने भनेको छ त्यो विषयमा अध्ययन नै भएको छैन, होइन?
त्यो कुरामा चाहिँ हामी जानु पर्यो। जस्तो अपर तामाकोशी हामीले धेरै, हाम्रो समिति धेरै प्रयास गरिसके पछाडि त्यो ठाउँमा पुगेको छ, होइन? हामी गर्न सक्छौँ नि। चिलीमा तपाईँ हेर्नुहोस्, नेपालीहरूको चाहिँ आफ्नै प्रवृत्ति, सबै कुरा चाहिँ एउटा गौरव। तपाईँ कसैले त्यसलाई प्रोत्साहन दिनु पर्यो। अनि त्यसमा चाहिँ फेरि आफ्नो मान्छे हाल्ने चाहिँ होडबाजी, अनि अनेकन होडबाजी यस्ता चल्न थाले पछाडि एकदम सङ्कीर्ण स्वार्थबाट चल्न थाल्यो भने नेसनको बृहत्तर हित गर्न सकिँदैन।
हस्, धेरै धन्यवाद। एमाले नेता रविन्द्र अधिकारीसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।